मैले बोल्ने कुरा तीन शीर्ष नेताहरूप्रति लक्षित रहनेछ। मलाई यति थाहा छ, म यो देशको नागरिक हो, म यो देशमा भएको अन्याय र अत्याचारको विरुद्ध बोल्न पाउँछु। तपाईहरू देशमा मनोतन्त्र चलाउन पाउने अनि म बोल्न पनि नपाउने यो कुन तन्त्र हो? तपाईहरू मान्छे मार्न पाउने अनि हामी बोल्न पनि नपाउने यो कुन तन्त्र हो? साँच्चीकै तपाईहरूले छातीमा हात राखेर भन्नुहोस् त, तपाईहरू प्रधानमन्त्री भइराख्दा आफूले गर्नुपर्ने सही काम गर्नुभएको छ? दोषीलाई उन्मुक्ति दिएर निर्दोषलाई जेल किन हाल्नु भएको? तपाईहरूको इतिहास हाम्रो आँखा अगाडि छ। तपाईहरूले युद्ध गर्दा म त्यति साह्रो जान्ने बुझ्ने त थिएन होला, तर मलाई पनि थाहा छ मेरो देशमा के के भयो भनेर। कति घरहरू जलाउनु भयो, कतिजना शिक्षकहरू मारिए, कतिजना नागरिकहरू मारिए, युद्धको विपरीत गएर कामहरू गर्नुभयो, अनि तपाईहरूलाई चाहिँ हत्कडी किन नलाउने त? तपाईहरूमा अलिकति पनि नैतिकता छ? म ठुलो कुरा गर्दिनँ। 62-63मा राजालाई फारेर जब गणतन्त्र ल्याउनु भयो, देश त्यो बेला कस्तो थियो? मान्छु म, तपाईहरूले राम्रो काम त गर्न सक्नु भएन, कमसेकम जस्ताको त्यस्तै राख्न त सक्नुहुन्थ्यो नि। आज अरबौं खरबौंको ऋणको भारी बोकाउनु भएको छ नेपाली जनतालाई। त्यसैको वितृष्णा हो यो। त्यसैले हजारौं छोटे राजाहरूभन्दा एउटै राजा ठिक भन्दै जनताहरू सडकमा आएका छन्। अदालत जस्तो न्यायमूर्ति बस्ने ठाउँमा पनि तपाईहरूले राजनीति घुसाइदिनु भयो। न्यायाधीशहरूलाई यसरी भ्रष्ट बनाइदिनु भयो कि ताकि उहाँहरूले पनि पैसाको बिटो बिना कुनै पनि फैसला नगर्ने हुनुभयो। न्यायाधीशहरूले आज आफ्नो इथिक्स मारेर फैसला गर्नुहुन्छ। यो सब कसले गर्दा हो? भन्नलाई त भनिन्छ बरु हजारौं कैदीहरू छुटुन् तर एउटा निर्दोष जेल नजाओस् भनेर यो स्लोगन मात्रै भन्ने गरिन्छ। हामी सर्वसाधारण जस्तालाई त कानुनको यति कुरा थाहा छ भने तपाईहरू त झन् कानुन लेख्ने भुक्तभोगी गर्ने व्यक्ति हो। म न्यायालयका न्यायमूर्तिहरूलाई एउटा प्रश्न गर्न चाहन्छु, तपाईहरू किन भन्न सक्नुहुन्न म आफ्नो इथिक्स मारेर फैसला गर्न सक्दैन भनेर, मेरो नैतिकताले दिँदैन भनेर? पैसा नै सबथोक हो भने मेरो एउटा प्रश्न पनि छ, अदालतका न्यायाधीशहरूलाई तपाईहरूले पदको दुरुपयोग गरेर कमाएको पैसा मर्दा छातीमा लिएर जाने हो? तपाईहरूले एउटा निर्दोषलाई दोषी बनाएर मारिराख्दा किन आत्मग्लानि हुँदैन? अनि प्रचण्डज्यू, हामी नेपाली जनता कसरी मूर्ख बनाउनु भएको छ? 10 वर्षमा हामीले स्विजरल्यान्ड बनाउँछु भन्नुहुन्थ्यो, बन्यो स्विजरल्यान्ड, यही हो स्विजरल्यान्ड। सिङ्गापुर बनाउँछु भन्नुभयो, तपाईहरूले केही बनाउनु पर्दैन, हाम्रो देश नेपाललाई नेपालै रहन दिनुहोस्। मेरो देश नेपाललाई प्रकृतिले साथ दिएको छ, यही प्रकृतिको सम्पत्ति प्रयोग गर्न सकेको भए आज मेरो देश कहाँबाट कहाँ पुग्थ्यो। मास्टर डिग्री गरेर पढे लेखेका बेरोजगारीहरू धेरै छन् नेपालमा। किन युवाहरू देशमा बस्न रुचाउँदैनन्? दैनिकी 3000 जना किन हातमा हरियो पासपोर्ट बोकेर विमानस्थलमा लाइन बस्छन्? अनि तपाईहरू भने पूर्व पश्चिम रेल, पानी जहाज, हावाबाट बिजुली, घर घरमा पानीको पाइप भन्दै नेपाली जनतालाई किन उल्लु बनाइराख्नु भएको छ? अनि म नेपाल प्रहरीको आइजिपी साहेबलाई पनि प्रश्न गर्न चाहन्छु, तपाईले खाने तलब कहाँबाट आउँछ? यी तीन दलको नेताहरूको कि नेपाल सरकारको? तपाईले बुझ्ने तलब यिनै नेपाली जनताले कर र रेमिटान्स मार्फत तपाईलाई आउँछ। तपाईले नेपाली नागरिकको सुरक्षा गर्छु भनेर शपथ लिएपछि तपाईले नेताको सुरक्षा गर्ने हो कि नागरिकको सुरक्षा गर्ने हो? यदि तपाईहरूको नैतिकता छ भने तपाईहरूले प्रहरी सङ्गठन छोडेर घरमै बस्नुहोस्। तपाईहरूको नेताको चाकडीबाजले गर्दा पुरै प्रहरी सङ्गठन नै बदनाम भइरहेको छ। प्रहरी मेरो साथी हो भन्ने नारा पनि झुटो साबित गरिदिनु भएको छ तपाईहरूले। तपाईलाई मेरो भनाइ कस्तो लाग्यो? यदि युट्युबबाट हेर्दै हुनुहुन्छ भने टक्क एक लाइक र एक सब्सक्राइब पनि गरिदिनु होला। हस् त, धन्यवाद।